नमस्कार, चासो समाचारमा स्वागत छ। प्रधानमन्त्री सुशीला कार्कीले बोलाइन् प्रमुख तीन दलका शीर्ष नेताहरूको संयुक्त बैठक। शनिबार बस्ने बैठकमा फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनको तयारीका सम्बन्धमा छलफल गरिने। गुन्डुमै पुगेर सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलद्वारा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता। समसामयिक राजनीतिक अवस्था र निर्वाचनका सन्दर्भमा छलफल। शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डसँग पनि भेटे। कहाँबाट चुनाव लड्ने भन्नेमा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड अलमल। कास्की, सुनसरी, गोर्खा, महोत्तरी पछि रोल्पाबाट पनि उम्मेद्वार सिफारिस। गोर्खा 2बाट भने उम्मेद्वार सिफारिसमा परेनन्। प्रधानमन्त्री सुशीला कार्कीद्वारा पाँचौं पटक सरकार विस्तार। नेपाली सेनाका पूर्व रथी बालानन्द शर्मालाई परराष्ट्रको जिम्मेवारी। शर्मा द्वन्द्व व्यवस्थापन र सौन्य कूटनीतिमा दखल। शर्मासँग सेना समायोजन विशेष समिति सचिवालयको संयोजकको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको अनुभव। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सार्वजनिक गर्यो प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिक तर्फ उम्मेद्वारका 387 जना आकांक्षीको नाम, बाँकी नाम शनिबार सार्वजनिक गरिने। हर्क साम्पाङको श्रम संस्कृति पार्टीको उपाध्यक्षबाट निलम्बित डाक्टर मित्र परियार नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश। संयोजक पुष्पकमल दाहाल प्रचण्डले निवासमै गरे परियारलाई पार्टीमा स्वागत। हाम्रो पार्टी नेपालले खुलायो आगामी 2082 फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वार आवेदन। स्वच्छ छवि र समृद्ध भविष्य निर्माणमा स्पष्ट मार्गदर्शन प्रस्तुत गर्न सक्ने व्यक्तिहरूलाई आह्वान। प्रधानमन्त्री सुशीला कार्कीद्वारा प्रमुख तीन दलका शीर्ष नेताहरूको संयुक्त बैठक आह्वान। सूर्य धनु राशिमा प्रवेश गरेसँगै पशुपतिनाथ मन्दिरमा विशेष धनुमार्स पूजा सम्पन्न। पूजापछि आज भगवान शिव कैलाश पर्वततर्फ घाम ताप्न जाने विश्वास। चिसो बढ्नेवाला चतुर्दशीपछि शिवजीलाई चिसोबाट जोगाउन तातो पानीले स्नान गराउने परम्परा निरन्तर। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलको नाम र तस्बिर दुरुपयोग गर्दै नक्कली व्हाट्सएप खाता बनाएर ठगी, क्युआर पठाएर पैसा मागिँदै कानुनी प्रक्रिया अघि बढाइसकेको डंगोलको भनाई। आर्थिक वर्षको मङ्सिर महिनामा मादक पदार्थ सेवन मापसे गरी सवारी साधन चलाउने देशभर 6 जनाले ज्यान गुमाए, 295 जना घाइते। उपत्यका लुम्बिनी, कोशी र बागमती प्रदेशमा मापसेजन्य दुर्घटनाको संख्या बढी। सरकारले ल्यायो विद्युतीय प्रसारण लाइनको तारमुनि पर्ने जग्गाको क्षेत्रको कित्ताकाट गर्न पाउने व्यवस्था। लाइनको राइट अफ वेमा पर्ने जग्गाको क्षेत्रभित्र घर लगायतका संरचना निर्माण, अग्ला रुख रोप्न वा जोखिमयुक्त गतिविधि गर्न भने निषेध। नेपाली बजारमा मोबाइलको मोह, 5 महिनामै भित्रै 19 अर्ब बढीका स्मार्टफोन, उपभोक्ताको रोजाइमा महँगा सेट, गत वर्षको तुलनामा 4 अर्बले बढ्यो व्यापार। पोखरा बचत तथा ऋण सहकारी संस्थाका पीडितलाई राहत, आइतबारदेखि रकम फिर्ता सुरु गरिने। पहिलो चरणमा 1 लाख भन्दा कम बचत रहेका 350 जनाको पैसा फिर्ता गरिँदै। बंगलादेशमा राजनीतिक भूकम्प, पूर्व प्रधानमन्त्री खालिदा जियाका छोरा रहमानको इन्ट्रीले बीएनपी कार्यकर्तामा छायो उत्साह। 17 वर्षको निर्वासन तोड्दै ढाका फर्किँदा विमानस्थलदेखि सडकसम्म उर्लियो जनसागर। र ऋणमा डुब्यो पाकिस्तानको राष्ट्रिय ध्वजावाहक पाकिस्तान इन्टरनेसनल एयरलाइन्स। लिलामी मार्फत आरिफ हबिब कन्सोर्टियम कम्पनीलाई 135 अर्ब रुपैयाँमा बिक्री। विश्वकै दोस्रो उत्कृष्ट एयरलाइन्सको इतिहास पुनः रच्ने कम्पनीका मालिक आरिफ हबिबको भनाई।